अनि कार्डहरू जम्मै पाइयो?
पाइयो, सबै थोक पाइयो नि।
कहाँ उहीँ छुट्यो?
मेरो होइन।
यहाँ राखेको थियो।
चुप लागेर बस्नुपर्छ है, हल्लिनु हुँदैन।
ल।
भिडियो बनाऊ, भिडियो।
हल्लिन्छ है, हेरिराख्नुहोस्।
सुप्रिया यता
मैले माथि आएर
अब त्यहाँ हल्लिन्छ, हल्लिन्छ, हल्लिन्छ।
यो पन्थेलाई हामीले पन्थेलाई सताउने त पहिलेदेखि चलन हो नि।
छोरो कहाँ चढ्यो तिमी? ओइ, कहाँ आएको? उही गएको हो?
दम गरी क्या नानी खोइ कहाँ आएको?
नानी हामी यता खिच्दै।
नानी यता हेर त।
फोटो खिच्नु है, म भिडियो बनाउँछु, भरे अपलोड गर्नुपर्छ।
बाटो आउँदो रहेछ।
हिँड्दैन त यो त खै।
ए फर्स्ट टाइम है तपाईँको नि अनुभव?
कसको?
मेरो।
ऐसा केवल चढे होइन?
First time.
त पनि एउटा अन्त कहिले उ जानु मनोकामना गएको छैन?
बिना जाउनु
मनोकामना गाडीमा गएको।
माथि छ भने?
गाडीमा फुल।
ल त हाम्रो जामै फ्यामिली नै भयो।
दाइले गुनासो गर्दै हुनुभयो अरे।
किन?
हामीलाई चाहिँ छोडेर कहाँ भनेर। हामीलाई चाहिँ छुट्यायो भन्दै हुनुहुन्थ्यो।
अनि फोनमा रेस्टुरेन्टै जानुहुन्थ्यो नि।
त्यही त म जान्छु भन्नुपर्छ नि दाइले नि।
हामी त घरबाट आउने मान्छेले भनेर
कानमा कपास हालेर आउनु पर्थ्यो, मेरो त कान थुनेर बस्नुपर्ने भयो।
प्लेनमा भन्दा यसमा शान्त हुँदो रहेछ है।
प्लेनमा त
ग्यारङ ऱ्याङ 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 गरिबस्छ।
अब आफू त प्लेन चढे अनुभव छैन।
कति मिनट लाग्दो रहेछ हेरेर।
कपास दिन्छ नि प्लेनमा त।
उकालो त जानु गाह्रो मान्दो रहेछ नि।
पर्सिको फेरि 9.5 घन्टाको छ फ्लाइट।
कति मिनट लाग्दो रहेछ है हेऱ्यो भने त।
के हुँदैन है।
ल है, त्यताबाट यतातिर मोबाइल लगाउनु।
धन्नै हो।
भिडियो हो, यता फर्काउनु।
भिरै भिरै।
अनि कस्तो भिड।
यसो क्यामेरा यतातिर भएन, उतै भयो।
मान्छेको
ए साथी, मलाई त किन चाहिन्थ्यो र भाइ दाइ, यता हेर्नुहोस् है भिडियो।
मेरो नि खिचिदिनु है।
हल्लिन्छ चुपचाप।
सानो खै हाँचेको तिमी चाहिँ?
कस्तो चाँडो है।
कान नै थुन्यो मेरो त। छैन अझ।
अहिले कहाँ?
झन्डै गरेन त छोरी।
पहिलो स्टेप आयो।
तर त्यो मनोकामना एक ठाउँमा सर्लक्क झुन्ड्याउँथ्यो यहाँ चाहिँ त्यस्तो चाहिँ भएन।
गऱ्यो नि अघि।
अनि घन्याङ घन्याङ।
घन्याङ गर्थ्यो, यहाँ गरेन।
त्यो माथि डाँडोमा
ए, त्यो वायर स्वायर तान्नको लागि
होइन?
उसो
माथिको डाँडोमा चाहिँ हुन्छ।
भालेश्वर भालेश्वर।
माथिको डाँडोमा त।
कहाँ चढेको छोरो?
हामीले कता आउँदो रहेछ।
कहाँ आएको?
हवाई जहाज पनि यस्तै हो।
यस्तै हो।
ठुलमा मेरो ब्याग खोइ।
कसरी खिच्ने?
यो अलि माथिबाट हुन्छ हवाई जहाज।
ठुलमा
के चाहियो?
तलतिर हेर्नु कति रमाइलो ल हेर्नु त।
कहाँ छ?
मलाई
बेला है बरु ओर्लिने बेला हतार हुन्छ नि।
मलाई बोका बोकाइ छ
मैले त्यही भएर ब्याग नबोकेको, तिमीले चाहिँ किन बोकेको त?
के खानु यो?
अँ, यहाँभित्र त खानुहुन्न नि।
अब यो अब हल्लियो है।
बसमै खाइदिए नि बाटो बाटो हेर्नु त।
तलतिर हेर, तलतिर।
बनाइ भनेर छ है।
त्यस्तो बाटो जानुभन्दा त केबल कारमै जान आनन्द नि। बाटो चाहिँ त्यो
खोइ बाटो?
त्यो बाटो जाने हो र?
जङ्गलै खतरा।
बाटो बनाउने
यहाँ त कोही नै आउँदैन होला है जङ्गल त।
आउँछ नि बाइकवालाहरू।
जङ्गलमा बाइक आउँछ।
ऊ त्यहाँ बाटोबाट भनेको।
ऊ पारी हेर्नु नि बाटो।
काफल हो कि क्या हो यो रुख चाहिँ?
अब यो कस्तो कानै थुन्यो।
खानै चुन्यो।
हो, कानै थुन्ने रहेछ।
कान ताल यस्तो एकछिन यस्तो
ऊ आ गरेर मात्रै भाग्छ। अझै ठुलो।
आइरहेको हेर त गयो, दुईजना मात्रै नि गइछ।
खुल्यो। खुल्यो। दुई तिनचोटि।
फर्किने त रितै रितै हाल्छ है।
काफलको जस्तो देखिँदो रहेछ।
गुराँस सुराँस सबै थोक छ।
के?
कस्तो बाक्लो रहेछ।
माथिबाट झर्ने मान्छे हुनु एकजना दुईजना।
काफल नै हो कि?
भर्खर गएको छ मान्छे घुम्नु हो त, यो रोकेर राख्ने कुरो भएन।
तिनजनाको चाहिँ नयाँ अनुभव भयो आज ल।
चारजनाको।
सानीको,
ज्वाइँको, सुप्रियाको।
सुप्रियाको।
ए, सुप्रिया नि फर्स्ट टाइम हो?
त मर्गन गइसक्यो नि।
सुप्रिया त फर्स्ट टाइम हो सुप्रिया।
ल, 4 मिनट भइसक्यो भनेपछि लाग्दो रहेछ 5-7 मिनट। ऊ त्यो घरसम्म होला होइन?
ऊ त्यहीँ।
अँ, हो त्यही हो।
अब स्टेसनतिर
कति धेरै छ है केबल कार
तर हाइट चाहिँ खतरा हाइट रहेछ।
हो।
पुरै
अब हल्लिनु ठाउँमा आउन आँट्यो।
चन्द्रगिरी, अब गिरी गिरी।
गिरी बहिनी ठाउँ।
तर त्यो होइन खालि उ त्यो पल्लो चाहिँ होला।
जोगी होइन?
भगवान् शिव बस्छ। शिव त्यसो अप्ठ्यारो अप्ठ्यारो ठाउँ बस्छ।
चोरै के हो? चोरै के हो? यहाँ हेर न यहाँ।
तर होइन, यो तपाईँको यो लट्ठाइ कुद्ने घर छ नि, कहाँ यो कुद्ने हुनु?
लट्ठा, अँ।
लट्ठा कुद्ने।
पाङ्रो।
घुम्ने हो।
लट्ठा घुम्ने।
लट्ठा कुदिरहेको छ क्या।
त्यहाँ घिर्नीमा देखिँदो रहेछ होइन?
अँ।
यो त फिक्स छ नि, यही कुद्नु थाल्यो भने त यसरी लानु हल्लिहाल्थ्यो होला नि।
लट्ठा किन्ने
ठ्याक्कै लट्ठै आफै कुद्दो रहेछ।
यो त फिक्स छ नि त।
फिक्स छ।
ल है, कस्तो भइरहेछ भन्नु, आमालाई कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ।
मनोकामना गएकै हो।
बुवालाई कस्तो लागिरहेछ?
फोटो कस्तो राम्रो फोटो,
राम्रो भइरहेछ।
यस्तो जाडो हुन्छ भन्ने के थाहा।
रमाइलो भइरहेछ।
यता हेर, यता सानो मुनु।
पनि भइरहेछ। केबुल कारमा चढ्दा फर्स्ट टाइम।
यता यता।
अब ओइलिँदाखेरि तिमीलाई कस्तो गाह्रो हुन्छ होइन? ओइलिँदाखेरि मैले भमिट गरेको।
ऊ त छ चोटि होला अहिलेसम्म।
ओइलिँदाखेरि मैले भमिट गरेको
यता यता।
किन गर्नु, आज गर्नु पर्यो।
के गर्नु, डाटा ल्याए भए लाइभ हाल्नुहुन्थ्यो, डाटा छैन।
भोक लागिरहेछ आज।
कसलाई है?
त्यत्रो भात खाएर आएन।
पाउरोटी खाएर कि
तर उहाँको भन्दा चाहिँ ठुलो रह है, 4 4 8 जना अट्ने रहेछ नि त यो।
हजुर।
मनोकामनाको 6 जना अट्ने होइन?
अँ, हामीले खै काखमा यही सानो मुनुलाई त राख्यो नि।
जाडो चाहिँ मारी हुन्छ जस्तो।
यहाँतिर पनि कहाँबाट, ए यहाँबाट नि ए यहाँ ए
त्यो तल के रहेछ?
धेर नहल्ल्या है, हल्लिनु हुँदैन नि केबुल कार।
त्यसको नि छ भने लान
नगर्छ न बुबा।
ल ल अहिले
सुप्रियाले खान पाएको छैन है, हो त्यस्तै मन्दिर।
नचलाउनु।
के भयो? झ्याल खुल्यो।
झ्याल होला नि, ढोका त कहाँ खुल्यो?
किन धरा?
नछुनु, टाढै बस्नु भने।
टाढै बस्नु भने है बुवा।
ढोकाको सहारा लिएर नबस्नु भनेछ त ऊ त्यहाँ।
अनि अलि वर वर बस्नु पर्यो।
सेन्सर हुन्छ क्या सर, आफै खोल्छ।
ऊ हिँड्ने मान्छे त यहाँतिर लोहोर लोहोर।
ए यहाँ बाटो रहेछ त यो।
खोइ बाटो?
सिँढी रहेछ त।
वनको तारा खानु मान्छे।
हेर्नु त
ए केटा केटीहरू आएछन्।
बुढापाटी त हिँडिरहेछन्।
लौरो टेकेर हिँड्न
लौरो टेकेर सिँढी नै सिँढी उफ्रिनु।
तर हिँड्दा नि रमाइलो हुने बाटो हुन्छ।
टाढा नै है
हामीलाई त अहिले त्यो तल आइपुग्न कति धौ भयो अब।
त्यो झ्याल लाग्थ्यो होला।
छोडिदिनु, केही छैन, हावा
त्यो नअड्क्या हो, किन चलाउनु?
छोडिदिनु।
माथि तानेर अड्काउने हो क्या त्यो?
बुवा छोड्दैन है, नचलाउनु अहिले डर लाग्छ। म त अघि नै तर्सिसकेँ।
मलाई डर लागिरहेछ।
ल है, सरसरी ओर्लिहाल्नुपर्छ है भट्टाभट।
डर लाग्दैन
यो
नलाएर त
सुप्रियालाई कस्तो भइरहेछ? डर लागिरहेछ?
घरसम्म यसरी जानु मन लाग्यो होला होइन?
डर लागिसक्यो उसलाई, अब के
नडर नडर, केही हुन्न।
केही हुँदैन।
यो भनेको एकदम
ऊ त्यता त घर रहेछ नि, ऊ हेर न कता कता घर
अब घर हुन्छ।
ओइ उयो हेर्नु कति
घर हेर।
उसबाट हेर्दा
के लाग्छ?
भन्ज्याङमा गर्छ भने
तर ठाउँ उकालै तान्नु।
अहिलेसम्म हाँसिरहेको थियो।
घरमा आयो, माथि घर दियो त कतिवटा रहेछ?
गाउँको घर
आयो अब।
माथि घर आयो, तल घर चाहिँ गयो।
गाडी आउँदैछ।
दुईजना मात्रै आएको छन्।
सानसानो गाडी आउँदैछ।
ए गाडी आउने यही हो दाइ बाटो यस्तो।
आउँछ।
त्यहाँ चन्द्रगिरीको मेन पोइन्ट, ए हेलिपोर्ट पो रहेछ त्यहाँ त।
कति पैसा भयो?
यो त रित्तै गयो। ए
घन्टा लाग्छ होला गाडी।
यहाँनिर छ तिनीहरू। यहाँनिर छ।
कत्रो ठुलो
हेलिप्याड पनि टक्रक्क डाँडामा टक्क।
फोटो खिच्ने ल। पर्ने ठाउँमा आएको हो।
हो।
बसिरहन मन लाग्यो।
यस्तो भित्र के बस्नु?
आफै खोल्छ है, आफै खोल्छ।